मौसम कुनै दिन कुनै महिना, कुनै मौसम कुनै दिन कुनै महिना, मेरो तिमी बाहेक कोही छैन, मेरो तिमी बाहेक कोही छैन। Nothing's gonna change my love for you. Nothing's gonna change. Nothing's gonna change my love for you. Nothing's gonna change. Nothing's gonna change. नमस्ते, म गायक राज सिग्देल। तपाईहरू अहिले सुन्दै हुनुहुन्छ रेडियो कैलाली 103.7 मेगाहर्ज।
रात्रिकालीन प्रहरमा तपाईँ र हाम्रो साङ्गीतिक सहयात्रा,
नजरमा तिम्रा हजार रहेछन्, म एउटाको त के कुरा भयो र।
तपाईकै रोजाइका विभिन्न गीत संगीतको संयोजन।
तिम्रो र मेरो संसारै बेग्लै, तिम्रो र मेरो बाटो नि बेग्लै।
सुने तिम्रो खुसी त्यतै थियो अरे,
प्रत्यक्ष कुराकानी अनि सम्झना र सन्देश पनि।
कार्यक्रम म्युजिकल जर्नी।
म्युजिकल जर्नी म वीरेन्द्रको साथमा
हरेक बुधबार राति बीबीसी नेपाली सेवापछि रेडियो कैलाली 103.7 मेगा हर्जमा।
सुन्ने र सहभागिता जनाउने प्रयास गर्नुहोला।
हृदयमा बास गर्न तिमी मात्र आए पुग्छ।
नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम म्युजिकल जर्नीको पर्खाइमा बस्नुभएका यहाँहरू सम्पूर्ण साथीहरूमा आजको यो अर्को श्रृङ्खलामा यहाँहरूको माझमा म आइसकेको छु वीरेन्द्र। सन्चै हुनुहुन्छ? एकदम आराम है, गर्मी भइरहेछ आजभोलि त है। अनि लामखुट्टे पनि बढ्दैछन् है, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र सुत्दाखेरि चाहिँ झोल लगाएर सुत्नुहोला है। बिरामी पर्न सकिन्छ लामखुट्टेबाट, त्यही भएर अलि सजग चाहिँ हुनुपर्छ है यो जानकारी। अनि खाना त भइसक्यो होला, मेरो बल्ल भयो खाना है त। तपाईँहरू पनि खाना खाएर पनि मजाले सुन्दै र सुने पनि साथ दिइराख्नु भएको होला, कोही सुतिसक्नु भयो होला है, कोही रेडियो सुन्दै, टिभी हेर्दै, फेसबुक चलाउँदै र पढाइ लेखाइ गर्दै या अन्य काम गर्दै हुनुहुन्छ होला है। जस जहाँ जस्तो भए पनि सुनेर चाहिँ साथ दिइराख्नु भएको छ भन्ने विश्वास मैले लिएको छु। हामी आउँछौँ बुधबार बीबीसी नेपाली सेवापछि करिब 10 बज्नुभन्दा केही समय त यहाँहरूसँग रहन्छु है। तपाईँसँग कुराकानी गर्छौँ। यो श्रृङ्खला यहाँलाई यादै भएको न हो। हामीसँग 6वटा गीतहरू ल्याएका आउँछौँ, विभिन्न भाषा गीतहरू, र ती गीतमध्ये तपाईँलाई जुन गीत मनपर्छ पहिलो आउने साथीले चाहिँ गीत रोज्ने र सँगै दुईजना साथीले चाहिँ सम्झिने छुट्टिने र त्यसपछि अर्को आउने साथीले चाहिँ सोही गीतलाई चाहिँ समर्थन गर्ने र दुईजना साथीले सम्झिने छुट्टिने। यो नियम हो, नियमको परिधिमा चाहिँ यहाँ रहिदिनु होला। यो जानकारी गराए। नियमित सुन्ने साथीले चाहिँ कार्यक्रमको नियम जानकारी छ होला र कार्यक्रम पहिलोपटक सुन्दै हुनुहुन्छ भने उहाँलाई त्यति जानकारी चाहिँ नहुन सक्छ। मैले जानकारी गराएको यति मात्रै। सुन्दै हुनुहुन्छ सूचना समाचार मनोरञ्जनको त्रिवेणी रेडियो कैलाली 103.7 मेगाहर्जसँगै अनलाइनमा www.radiokailali.com.np login गरी संसारको जुनसुकै ठाउँ सुन्दै हुनुहुन्छ र त्यसै गरी हाम्रो पात्रोमा रेडियो कैलाली सर्च गरेर तपाईँहरूले सुन्न सक्नुहुन्छ र 103.7 मेगाहर्जसँगै हाम्रै गाउँघर आसपासमा तपाईँहरूले यो श्रृङ्खला सुन्न सक्नुहुन्छ है। जस कुराकानी माया साथ यहाँहरूको मिल्छ, रमाइलो कुराकानी गफगाफ हामी गर्नेछौँ। आजको श्रृङ्खलामा पनि मैले विश्वास लिएको छु र सम्झिनु होला है त। 40 30 55 40 32 05 को लाइन, दुईटा लाइन खुल्ला छन्। जुन बाटो यहाँहरूको फोन लाग्छ त्यही बाटो भएर छोटो रमाइलो कुराकानी र गीत पनि सुन्नुपर्छ है। हुन्छ, अब धेरै बोल्दिनँ है त। अब हामी आज कुन कुन गीत छन् छोटो जानकारी यहाँहरूको माझमा गराउँछौँ अनि त्यसपछि फेरि आउँछौँ। रेडियो कैलालीकै साथमै रहनु होला है त।
केही कुरा मनमा भए भन्दिनु है साथी। छोडी जानु रहेछ आखिर, किन लायो झुटो माया।
तपाई यति बेला सुन्दै हुनुहुन्छ रेडियो कैलाली 103.7 मेगाहर्ज।
हामीले यहाँहरूको माझमा राख्यौँ आज हामीसँग कुन कुन गीत छन् छोटो क्लिप छोटो जानकारी यहाँहरूको माझमा राख्यौँ र अब आउनु होला यहाँहरू चाहिँ 40 30 55 40 32 05 को लाइन र कुराकानी तपाईँहरूसँग हुन्छ। अब कुराकानी गर्छु तपाईँहरूसँग, लाइन खुल्ला भइसकेको छ, पहिलो साथी हुनुहुन्छ, कुराकानी गर्छु म उहाँसँग। हेलो,
हेलो नमस्ते।
नमस्ते हजुर, कुन ठाउँबाट?
पूजा विष्ट।
ए जोशीपुरबाट होइन त?
हजुर।
के छ खबर यहाँको चाहिँ?
ठिकै छ, हजुरको भन्नुहोस्।
एकदम ठिक छ भन्नुपर्छ, तपाईँको माया साथ मिलिरहेको छ। अनि आजभोलि गाउँघरतिर बसेर के गर्नुहुन्छ पूजाजीले चाहिँ?
हजुर।
आजभोलि गाउँघरतिर बसेर के गर्नुहुन्छ?
ठिकै छ भनौँ यतातिर सबै।
बसी बसाउ चलिरहेछ है।
हजुर।
अनि कसरी बिताउनु भयो आजको दिन पूजाजीले?
त्यस्तै घरमै बसेर भनौँ, हल्का फुल्का काम गरेर।
घरमा बसेर घरायसी काममा व्यस्त हुनुभयो।
हजुर।
अब खाना खाएर पनि सुत्ने तर्खरमा है।
हजुर हजुर।
आइ ल, सम्झिनु खुसी लाग्यो पूजाजी। अब कति नम्बर गीत यहाँको लागि राखौँ?
4 नम्बरको।
हुन्छ, यो गीत राख्नेछु। अब सम्झिनु पर्यो दुईजना साथीलाई।
हजुरलाई अनि रेडियो कैलाली एफएम सुनेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई भन्दै छुटिन्छु। नमस्ते।
नमस्ते, पूजा विष्ट जोशीपुरबाट आउनुभएको थियो र कुराकानी गऱ्यौँ। अर्को साथी हुनुहुन्छ लाइनमा, हामी कुराकानी गर्छौँ उहाँसँग। हेलो
हेलो,
हजुर, नमस्कार।
नमस्ते।
नमस्ते, कुन ठाउँबाट?
लठुवादेखि।
लठुवाबाट। शुभ नाम
पिआर।
के भन्नुभयो?
पिआर।
पिआर है।
हजुर,
ल न, सर्टकट नाम रहेछ, मैले बुझ्नै सकिनँ। जे होस् सर्टकट नाम दिनुभयो। अनि के छ खबर यहाँको चाहिँ?
सब ठिकै छ।
अनि के गर्नुहुन्छ लठुवातिर बसेर?
केही नै बसी बस दादा।
बसे बस घरासी काममा व्यस्त।
हजुर,
ए ल, कसरी बिताउनु भयो आजको दिन पिआरजीले चाहिँ?
बसेरै भनौँ।
बसेर है।
हजुर,
ल न, सम्झिनु भयो खास गरी कुराकानी भयो तपाईँसँग। अब गीत रोज्न पाउनु भएन, सम्झिनु पर्यो दुईजना साथीलाई।
जिआरलाई अनि बिएमलाई।
छुट्टिन्छौँ, नमस्कार। पिआर आउनु भएको थियो, पुष्पा राल जस्तो लागेको कता कता ठ्याक्कै मलाई है लठुवाबाट। जो भयो भने कुराकानी भयो उहाँसँग, खुसी लाग्यो कुराकानी हुन पाउँदा। हुन्छ, यतिखेर हामी चाहिँ 4 नम्बर गीत यहाँहरूको माझमा राख्छौँ, त्यसपछि फेरि आउँछौँ। रेडियो कैलालीकै साथमै रहनु होला।
छ भने कोही मेरो बन्दिनु है साथी, केही कुरा मनमा भए भन्दिनु है साथी। ओ मिल्छ भने कोही मेरो बन्दिनु है साथी, केही कुरा मनमा भए भन्दिनु है साथी। खाँचो होइन तिम्रो सुन्दरताको मलाई, खाँचो होइन तिम्रो सुन्दरताको मलाई, दिने भए चोखो त्यो मन दिनु है मलाई। मन दिनु, मन दिनु, मन दिनु मलाई, दिने भए चोखो त्यो मन दिनु है मलाई। चाहन्छु म तिम्रो दिलको फुलबारीमा फुल्न, ओ चाहन्छु म तिम्रो दिलको फुलबारीमा फुल्न, चाहन्छु म चोखो मनको मन्दिरमा डुल्न, अधेरीमा पूर्णिमाको जुन बनी आउनु, पिरतीको सुमधुर धुन बनी आउनु। खाँचो होइन तिम्रो सुन्दरताको मलाई, खाँचो होइन तिम्रो सुन्दरताको मलाई, दिने भए चोखो त्यो मन दिनु है मलाई। मन दिनु, मन दिनु, मन दिनु मलाई, दिने भए चोखो त्यो मन दिनु है मलाई।
जोशीपुरबाट पूजा विष्ट र लठुवाबाट पिआरजीले रोज्नु भएको र समर्थन गर्नुभएको गीत यतिखेर यहाँहरूको माझमा राख्यो र गीतसँगै तपाईँलाई पुनः स्वागत छ। यतिखेर हामी कार्यक्रम म्युजिकल जर्नीमा छौँ। हामी यहाँहरूको माझमा बुधबार व्यवसाय नेपाली सेवापछि करिब 10 बज्नुभन्दा केही समय त यहाँहरूसँगै रहन्छु। यतिखेर अर्को साथी हुनुहुन्छ, हामी कुराकानी गर्छौँ उहाँसँग। हेलो,
दादा नमस्ते।
नमस्ते हजुर, कहाँबाट को बोल्नुभयो होला?
म लखनऊदेखि उमेश भण्डारी दादा।
लठुवाबाट के भन्नुभयो?
उमेश भण्डारी दादा।
उमेश भण्डारी है।
हजुर, उमेश भण्डारी।
उमेशजी के छ खबर?
ठिक छ दादा, हजुरको सुनाउनु।
एकदम ठिक छ भन्नुपर्छ। के गर्नुहुन्छ लठुवातिर बसेर उमेशजीले चाहिँ?
अहिले अध्ययन दादा।
अध्ययन पढाइ लेखाइ चलिरहेको। आज कहाँ पुगाउनु भयो?
अनि एसई दादा।
ए ल, राम्रोसँग तयार छ दिनु होला है, नजिक नजिक आउँदैछ है।
हजुर।
ल, सम्झिनु भयो। कतिको सुन्नुहुन्छ गाउँघरतिर बसेर?
टाइमले भ्याएसम्म सुनिन्छ दादा।
ल, आज सम्झिनु भयो, खुसी लाग्यो। उमेशजी कति नम्बरको त्यहाँको लागिरहेको?
6 नम्बर दादा।
6 नम्बरको है।
हजुर।
यो गीत राख्नेछु, अब सम्झिनु पर्यो दुईजना साथीलाई।
हजुरलाई र पिसीलाई हाम्रो दिन्छु दादा।
नमस्कार, उमेश भण्डारी लठुवाबाट आउनुभएको थियो। अर्को साथी, हेलो हेलो, आउनुभएको थियो, छुट्टिनु भयो, टेलिफोनमा साथ दिएन, पुनः सम्झिनु होला, फोन लागेपछि कुराकानी हुनेछ। र तपाईँहरूसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रम म्युजिकल जर्नीमा हामी छौँ। रातिको श्रृङ्खलामा हामी आउँछौँ बुधबार मात्र। यतिखेर अर्को साथी हुनुहुन्छ। हेलो
हेलो,
हजुर, नमस्कार,
नमस्कार।
कहाँबाट को बोल्नुभयो होला?
निर्मला।
ए निर्मला साई होइन त?
हजुर।
के छ खबर?
ठिक छ दादा, अनि हजुरको सुनाउनु
ठिक छ, एकदम हामी आराम छ। कता टिकापुर हुनुहुन्छ या कता?
हजुर, ठिकै छ।
ए टिकापुरतिर हुनुहुन्छ है। खाना भयो?
हजुर, भइसक्यो। अनि हजुरको सुनाउनु।
हाम्रो पनि भइसक्यो भन्नुपर्छ। जो सम्झिनु भयो टिकापुरबाट पनि निर्मला चाहिँ खुसी लाग्यो है। अब यहाँले चाहिँ गीत रोज्न पाउनु भएन, सम्झिनु पर्यो दुईजना साथीलाई।
हजुर, एक हजुरलाई अनि मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई भन्दै छुट्टिन्छु। बाई।
नमस्कार। निर्मला साई टिकापुरबाट आउनु भएको थियो, कुराकानी गऱ्यौँ उहाँसँग। हुन्छ, यतिखेर हामी चाहिँ 6 नम्बर गीत हामी राख्छौँ अनि त्यसपछि फेरि आउँछौँ। रेडियो कैलालीकै साथमै रहनुहोला है त।
छोडी जानु रहेछ आखिर, किन लायो झुटो माया। छोडी जानु रहेछ आखिर, किन लायो झुटो माया। कहाँ छौ होला, कहाँ कहाँ छौ होला, कहाँ तिमी, तिमीलाई सम्झिरुँदैछु यहाँ। मेरो जस्तो दुखी जीवन अरू कसको होला, सम्झिएर अब मलाई खैको परोला। तिम्रो नाम लिइरहन्छ यो मनले जहिले, हो तिम्रो नाम लिइरहन्छ यो मनले जहिले, बिर्सनलाई सक्दिन म, बिर्सनलाई सक्दिन म। तिमीलाई कहिले आँखा चिम्लिए नि देख्छु, आँखा खोल्दा पनि तिमीलाई सम्झिरुन पाउने म भाग्यमानी। दुई मुटु एकै धड्कन भाथ्यो माया लाउँदा, हो दुई मुटु एकै धड्कन भाथ्यो।
नानी भाउ पिरती लाउ भन्या सुवा नानी भाउ।
केही कुरा मनमा भए भन्दिनु है साथी।
तपाई यति बेला सुन्दै हुनुहुन्छ रेडियो कैलाली 103.7 मेगाहर्ज।
हामी यतिखेर तपाईँहरूको माझ पुनः आयौँ र सुन्दै हुनुहुन्छ कार्यक्रम म्युजिकल जर्नी। हामी यहाँहरूको माझमा बुधबार बीबीसी नेपाली सेवापछि करिब 10 बज्नुभन्दा केही समय त यहाँहरूसँग रहन्छौँ। यतिखेर अर्को साथी हुनुहुन्छ, हामी कुराकानी गर्छौँ उहाँसँग। हेलो,
हेलो दादा नमस्ते।
नमस्ते हजुर, कहाँबाट को बोल्नुभयो?
भन्दाखेरि बेगुसरायदेखि
बढी कथाईबाट। ठ्याक्क नाम चिन्न गाह्रो भयो त मलाई।
लक्ष्मण।
लक्ष्मण थापा मगर है।
हजुर,
लक्ष्मणजी, के छ खबर?
ठिकठाक हो दादा, हजुर लगायत पहिला एकछिनको सुनाउनु।
एकदम ठिक छ, तपाईँको माया साथ मिलिरहेको छ। सम्झिनुहुन्छ कार्यक्रममा, खुसी लाग्छ है।
हजुर।
अब खाना खाएर पनि सुत्ने तर्खरमा होइन त?
हजुर, हजुरको प्रोग्राम सुनेर बसिरहेको दादा, सुतिरहेको होइन।
ए, कार्यक्रम सुन्दै हुनुहुन्छ मजाले है।
हजुर।
हुन्छ लक्ष्मणजी, सम्झिनु भयो। कति नम्बर गीत यहाँको लागि राखौँ?
2 नम्बरको दादा।
2 नम्बरको है। यो गीत राख्नेछु, अब सम्झिनु पर्यो दुईजना साथीलाई।
सर्वप्रथम हजुरलाई र मलाई लक्ष्मण थापा भन्ने चिन्ने नचिन्ने सम्पूर्णलाई भन्ने छुट्टिन्छु दादा। बाई।
नमस्कार, लक्ष्मण थापा मगर बढी कथाईबाट आउनुभएको थियो। त्यतिखेर अर्को साथी हुनुहुन्छ। हेलो, छुट्टिनु भयो। त्यतिखेर अर्को साथी हुनुहुन्छ, हामी कुराकानी गर्छौँ। हेलो,
हेलो दादा नमस्ते।
नमस्ते, के छ बिमलाजीको खबर?
ठिकै छ हजुर लगायत पहिला लेख्नुको भन्नु।
एकदम ठिक छ, तपाईँको माया साथ मिलिरहेको छ। सम्झिनुहुन्छ, खुसी लाग्छ। कता हुनुहुन्छ यतिखेर?
हजुर
कता हुनुहुन्छ यतिखेर?
यतिखेर बजारतिरै भन्नुपर्छ दादा।
ए, पहलमानतिरै हुनुहुन्छ है। पढाइ लेखाइ चलिरहेको छ त्यसो भएपछि।
हजुर दादा एकदमै।
खाना भयो?
हजुर अँ भइसक्यो अनि हजुरको?
हाम्रो पनि भर्खरै भयो भन्नुपर्छ। जे होस् पढाइ लेखामा व्यस्त हुनुहुन्छ है।
हजुर दादा।
ल हुन्छ, सम्झिनु भयो, गीत रोज्न पाउनु भएन, अब सम्झिनु पर्यो दुईजना साथीलाई।
विशेष गरी हजुरको लागि र अनि मेरो बाउनीमा बस्नुहुने भिनाजुको लागि भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्कार, बिमला सिमाला पहलमानपुरबाट सम्झिनु भयो, कुराकानी गरौँ उहाँसँग। हुन्छ, यतिखेर हामी चाहिँ 2 नम्बर गीत यहाँहरूको माझमा राख्छौँ, त्यसपछि तपाईँहरूको माझमा फेरि आउँछौँ। रेडियो कैलालीकै साथमै रहनुहोला है त।
अहिलेसम्म होसैमा छैन खोलीमा चोली धुँदाखेरि हेर्दा झुकायो शिर बोल्दा लुकायो मुहार के गर्यो कुन्नी छुँदाखेरि। छोएपछि के गरे थाहा छैन अहिलेसम्म होसैमा छैन खोलीमा चोली धुँदाखेरि हेर्दा झुकायो शिर बोल्दा लुकायो मुहार के गर्यो कुन्नी छुँदाखेरि के गर्यो कुन्नी छुँदाखेरि।
मलाई म जस्तो भएको थिएँ खोलीमा चोली धुँदाखेरि। हेर्दा झुकायो शिर बोल्दा लुकायो मुहार, के गर्यो कुन्नी छुँदाखेरि। त्यति बेला म कस्तो भएको थिएँ भन्देऊ मलाई म जस्तो भएको थिएँ खोलीमा चोली धुँदाखेरि। हेर्दा झुकायो शिर बोल्दा लुकायो मुहार, के गर्यो कुन्नी छुँदाखेरि, के गर्यो कुन्नी छुँदाखेरि।
हामी यतिखेर कार्यक्रम म्युजिकल जर्नीमा छौँ। हामी यहाँहरूको माझ हामी आउँछौँ बुधबार राति बिबिसी नेपाल पछि करिब 10 बज्नुभन्दा केही समय त यहाँहरूसँग रहन्छु, कुराकानी यहाँहरूसँग गर्छौँ र कुराकानी भइरहेको छ। र सम्झिनु होला 40 30 55 40 32 05 को लाइन जुन बाटो फोन लाग्छ त्यही बाटोबाट आइदिनु होला र यहाँले चाहिँ गीत रोज्न सक्नुहुन्छ है। र पहिले आउने साथीले चाहिँ गीत रोज्ने, त्यसपछि आउने साथीले चाहिँ सोही गीतलाई चाहिँ समर्थन गर्ने र दुईजना साथीले चाहिँ सम्झिने छुट्टिने यो नियम हो। यतिखेर अर्को साथी हुनुहुन्छ, हामी कुराकानी गर्छौँ उहाँसँग। हेलो,
हेलो दादा नमस्ते।
नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो?
म बेलारबाट देवेन्द्र प्रसाद नेपाली।
वीरेन्द्र प्रसाद नेउपाने है।
हजुर।
के छ खबर यहाँको चाहिँ? के छ खबर यहाँको?
एकदम ठिक छ भन्नु, हजुरको खबर भन्नु।
एकदम ठिक छ भन्नुपर्छ। के गर्नुहुन्छ बेलारतिर बसेर?
बसी बसाइ भनौँ, पढाइ छ अरू के छ त।
ए बसी बस, कहाँ पुगाउनु पढाइ लेखाइ?
पढाइ अहिले 10 हो।
ए ल, राम्रोसँग पढ्नु होला, शैक्षिक सफलताको शुभकामना है त।
Thank you दाइ।
यतिखेर खाना खाएर हामीलाई सुन्दै हुनुहुन्थ्यो हो?
हजुर एकदम।
ल, सम्झिनु भयो। अनि कति नम्बरको त्यहाँको लागि राखौँ?
कति कति नम्बर आउट भइसकेको छ?
2 नम्बर आउट भयो, 4 नम्बर आउट भयो, 6 नम्बर आउट भयो,
5 नम्बर राखिदिनु न त अनि।
5 नम्बर है।
हजुर।
हुन्छ, यो गीत राख्नेछु। अब सम्झिनु पर्यो दुईजना साथीलाई।
दाइलाई र बहिनीलाई ल।
छुट्टिन्छौँ, नमस्कार। यतिखेर अर्को साथी हुनुहुन्छ। हेलो,
हेलो दादा नमस्ते।
नमस्ते, के छ कमलाजीको खबर?
ठिकै छ, हजुरको सुनाउनु पर्यो।
लौ न, कमला खड्का चुहाबाट आउनुभएको त्यो कुराकानी गर्दै थियो, छुट्टिनु भयो त। लौ न, सम्झिनु पाउनु भएन। जस कुराकानी हुन पाए तपाईँसँग छोटो कुराकानी हुन पायो। हुन्छ, हामी यतिखेर गीतै राख्छौँ है त यहाँहरू साथीहरू आफन्तहरूको लागि। यतिखेर चाहिँ 5 नम्बर गीत यहाँहरूको माझमा राख्छौँ।
सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, लाइटै थिएन साथैमा, ए अँध्यारोमा के भो के भो आँखै पनि देखिन, लडे म त सानानी रातो माटैमा, ओ लडे म त सानानी रातो माटैमा, ओ लडे म त सानानी रातो माटैमा।
दिनमा आउनु के भाथ्यो र रात परेसी आएको, हो दिनमा आउनु के भाथ्यो र रात परेसी आएको, थियो कि दिन पान लाएको। गर्लम गुर्लुम झन्डै तल गुल्टेन छौ खोलैमा, इज्जत फाल्यौ मायालु कोदोको झोलैमा, इज्जत फाल्यौ मायालु कोदोको झोलैमा, हो इज्जत फाल्यौ मायालु कोदोको झोलैमा।
घुम्ती मात्र बाटो रहेछ सिधा बाटो रहेन, तिम्रो गाउँ आउने बाटो मैले पत्तो पाइन।
पहिलोचोटि यो गाउँमा आएको परदेशी, अचम्ममै परे म त तिम्रो चाला देखी।
ओ घुम्ती मात्र बाटो रहेछ सिधा बाटो रहेन, तिम्रो गाउँ आउने बाटो मैले पत्तो पाइन।
पहिलोचोटि यो गाउँमा आएको परदेशी, अचम्ममै परे म त तिम्रो चाला देखि, तिम्रो चाला देखि।
अँध्यारोमा के भो के भो आँखै पनि देखिन, लडे म त सानानी रातो माटैमा, है लडे म त सानानी रातो माटैमा, है लडे म त सानानी रातो माटैमा। बदामी ओठ तिम्रो आँखा लोला लोला, त्यता धेरै नमुस्कुराउ यता गाह्रो होला।
आँखैमा चस्मा तिम्रो हातैमा झोला, धेरै नजिक नआउ कान्छा यो दिलैमा छोला।
ओ बदामी ओठ तिम्रो आँखा लोला लोला, त्यता धेरै नमुस्कुराउ यता गाह्रो होला।
आँखैमा चस्मा तिम्रो हातैमा झोला, धेरै नजिक नआउ कान्छा यो दिलैमा छोला, यो दिलैमा छोला।
अँध्यारोमा के भो के भो आँखै पनि देखिन, लडे म त सानानी रातो माटैमा, ओ लडे म त सानानी रातो माटैमा, ओ लडे म त सानानी रातो माटैमा, ओ सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा।
खन
नानी भाउ पिरती लाउ भन्या सुवा नानी भाउ।
केही कुरा मनमा भए भन्दिनु है साथी।
छोडी जानु रहेछ आखिर, किन लायो झुटो माया।
तपाई यति बेला सुन्दै हुनुहुन्छ रेडियो कैलाली 103.7 मेगाहर्ज।
तपाईँलाई पुनः स्वागत छ कार्यक्रम म्युजिकल जर्नीमा। हामी छौँ। हामी रातिको श्रृङ्खलामा यहाँहरूको माझ हामी आउँछौँ। बुधबार बीबीसी नेपाली सेवापछि करिब 10 बज्नुभन्दा केही समय यहाँहरूको माझमा रहन्छु र तपाईँहरूसँग कुराकानी हामीले गरिरहेका छौँ। र सम्झिनुहोला 40 30 55 40 32 05 को लाइन जुन बाटो फोन लाग्छ त्यही बाटो भएर आइदिनु होला। हामीसँग अब दुईवटा गीत आएका छन्, 1 नम्बर त्यसै गरी 2 नम्बर। यी दुई गीतमध्ये तपाईँलाई जुन गीत मनपर्छ रोज्न सक्नुहुन्छ र साथीलाई पनि सम्झन सक्नुहुन्छ। यतिखेर अर्को साथी हुनुहुन्छ। हेलो,
हेलो दादा नमस्ते।
नमस्ते हजुर, के छ खबर?
ठिकै छ दादा, आफ्नो भन्नु।
ठिक छ भन्नुपर्छ। ट्याक्क कुन ठाउँबाट?
दादा खारामबाट।
के भन्नुभयो?
खारामबाट दादा।
फारमबाट। शुभ नाम?
आदित्य भण्डारी।
आयुष भण्डारी भन्नुभयो?
होइन, आदित्य।
आदित्य भण्डारी है।
हजुर।
अरू त सन्चै हुनुहुन्छ है?
सन्चै दादा, आफ्नो भन्नु।
एकदम ठिक छ। के गर्नुहुन्छ गाउँघरतिर बसेर?
दादा पढाइ हो।
कहाँ पुग्नु भयो पढाइ लेखाइ?
नाइनमा दादा।
ए, 9मा पढ्दै हुनुहुन्छ। राम्रोसँग पढ्नु होला, शैक्षिक सफलताको शुभकामना है त्यहाँ।
Thank you.
हुन्छ, सम्झिनु भयो। कति नम्बर गीत राखौँ आदित्यजीलाई हामी?
दादा अन्तिममा रहेको त्यो आधुनिक गाना दादा।
हेलो
त्यो चाहिँ आउट भइसकेको छ। 1 र 2 बाँकी छ।
हेलो दादा नमस्ते।
1 र 2 बाँकी छ। कुन गीत राखौँ भन्नु त?
हजुर।
1 र 2 बाँकी छ, कुन राखौँ भन्नु त?
हेलो
3।
2 है।
हजुर।
हुन्छ, अब सम्झिनु पर्यो दुईजना साथीलाई।
एक फर्स्ट हजुरलाई
धन्यवाद,
अनि मेरो साथीहरूलाई।
छुट्टिन्छु, नमस्कार। यतिखेर अर्को साथी हुनुहुन्छ लाइनमा। हेलो, हेलो,
हेलो दादा नमस्ते।
नमस्ते हजुर, कुन ठाउँबाट को बोल्नुभयो होला?
म लठुवादेखि बिएम भन्नुपर्छ।
लठुवाबाट बिएमजी है।
हजुर,
के छ खबर यहाँको चाहिँ?
एकदम ठिक छ दादा, आफ्नो सुनाउनु अनि कैलाली एफएमको।
एकदम ठिक छ। के गर्नुहुन्छ लठुवातिर बसेर?
लठुवातिर व्यापार व्यवसायतिर छु दादा।
ए व्यापार व्यवसाय छ गाउँघरतिर हो?
हजुर,
ए ल हुन्छ। कतिको सुन्नुहुन्छ?
एकदम नियमित सुन्छु दादा, बिहानदेखि लिएर साँझ रातिसम्म।
ए ल, जस माया गर्नुहुँदो रहेछ, खुसी लाग्यो। गीत रोज्न पाउनु भएन, अब सम्झिनु पर्यो दुईजना साथीलाई।
एट फर्स्ट कैलाली होल युनिटलाई अनि उही मेरो निष्ठुरी मायालु पिआरलाई भन्दै अनि छुट्टिन्छु दादा।
धन्यवाद, नमस्कार। बिएमजी आउनुभएको थियो, कुराकानी गऱ्यो। यतिखेर हामी चाहिँ 2 नम्बर गीत यहाँहरूको माझमा राख्छौँ।
कहिल्यै तु छाउ हुँदी, कहिल्यै तेरा आँखा पाक्दा, कहिल्यै तु छाउ हुँदी।
कहिल्यै तँ छाउँदी, कहिल्यै तेरा आँखा पाक्दा, कहिल्यै तँ छाउँदी।
नानी भाउ हुँदी, पिरती लाउ भन्या सुवा, नानी भाउ हुँदी।
नानी भाउदी पिरती लाउ भन्या सुवा, नानी भाउदी।
नानी भाउ हुँदी, पिरती लाउ भन्या सुवा, नानी भाउ हुँदी।
मै घरै खायाको चाहिँदैन चाम्राको मानो, मै घरै खायाको।
मै घरै खायाको चाहिँदैन चामिलको मानो, मै घरै खायाको।
तोकन रायाको नै रङ्गको नै ढङ्गको, तोकन रायाको।
तोकन रायाको नै रङ्गको नै ढङ्गको, तोकन रायाको।
तोकन रायाको नै रङ्गको नै ढङ्गको, तोकन रायाको।
म धेक्या गाली दिने अरू धेक्या लटीपटी, म धेक्या गाली दिने।
म धेक्या गाल्दिने अरू धेक्या लटीपटी, म धेक्या गाल्दिने।
मुटुमा झाले दिने दुर्वचन नलाए सुवा, मुटुमा झाल्दिने।
मुटुमा झाल्दिने दुर्वचन नलाए सुवा, मुटुमा झाल्दिने।
मुटुमा झाले दिने दुर्वचन नलाए सुवा, मुटुमा झाल्दिने।
फाकै बुकाउने हौ भात खाँदा अबेला मान्दो, फाकै बुकाउने हौ।
फाकै बुकाउने हुँ भात खाँदा ओ बेला मान्दो, फाकै बुकाउने हुँ।
सम्पु सुकाउने हौ तैँले क्या भइगयो सोची, सम्पु सुकाउने हौ।
सम्पु सुकाउने हुँ तैँले क्या भइगयो सोची, सम्पु सुकाउने हुँ।
सम्पु सुकाउने हौ तैँले क्या भइगयो सोची, सम्पु सुकाउने हौ।
पुनः स्वागत छ, मिठो रमाइलो गीत यहाँहरूको माझमा राख्यौँ। र अब हामी कार्यक्रम लगभग अन्तिम अन्तिममा छ, एउटा गीत बाँकी छ, 1 नम्बर गीत बाँकी छ। हामी यो गीत राख्नेछौँ र केही साथीसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। अन्तिममा सकेसम्म एकजना साथीसँग छोटो कुराकानी गर्ने प्रयास हामी गर्छौँ। र 40 10 55 40 32 05 को लाइन भएर आइदिनु होला। हामी तपाईँहरूसँग कुराकानी गरिरहेका छौँ। अन्तिम साथी हुनुपर्छ सकेसम्म यतिखेर। हेलो,
हेलो दाइ, नमस्ते।
नमस्ते हजुर, कहाँबाट को बोल्नुभयो?
तराईबाट जितेन्द्र सुनार।
जितेन्द्र सुनार है।
हजुर।
के छ खबर यहाँको चाहिँ?
हजुर।
के छ खबर, सन्चै हुनुहुन्छ जितेन्द्रजी? के छ खबर यहाँको? लौ न, हामीलाई सुन्दै हुनुहुन्छ? लौ न, गाह्रो भयो कुराकानी गर्न। जितेन्द्रजी आउनुभएको थियो जडैबाट, कुराकानी हुन अलिक गाह्रो भयो, कहिलेकाहीँ यस्तै हुन्छ, टेलिफोन साथ दिन अब छुट्टिनुपर्छ, अब फोन गर्ने प्रयास चाहिँ नगरिदिनु होला, अब गीत पनि सुन्नुपर्छ है। र जे होस् यहाँहरू सम्पूर्ण मित्रलाई आफ्नो निन्द्रा थाती राखेर कार्यक्रम म्युजिकल जर्नी सुनेर चाहिँ साथ दिनुभयो, यहाँहरू सम्पूर्ण मित्रलाई एकमुष्ट धेरै धन्यवाद दिन चाहन्छु हृदयबाट नै। यस्तै माया साथ चाहिँ अन्य श्रृङ्खला जनाउनु होला र कुराकानी तपाईँ चाहिँ गर्नेछौँ। कस्तो लाग्यो आजको श्रृङ्खला? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला। तपाईँका सुझाव सल्लाह मनन गर्दै हामी अघि बढ्ने प्रयास गर्नेछौँ र खुसी लाग्यो तपाईँसँग कुराकानी हुन पाउँदा। जोशीपुरबाट पूजा विष्ट, लठुवाबाट PR आउनु भएको थियो, लठुवाबाट उमेश भण्डारी, टिकापुरबाट निर्मला शाही, बडीकथाईबाट लक्ष्मण थापा मगर, पहलमानपुरबाट विमला चिम्माला आउनुभएको थियो, बेलारबाट वीरेन्द्र प्रसाद नेउपाने, चुहाबाट कमला खड्का, फारमबाट आदित्य भण्डारी, त्यसै गरी लठुवाबाट बिआमजी आउनुभएको थियो, जडीबाट जितेन्द्र सुनार आउनुभएको थियो। यहाँहरू सम्पूर्ण मित्रलाई धन्यवाद दिन चाहन्छु। यस्तै माया साथ चाहिँ अन्य श्रृङ्खला जनाउनु होला है। ल न, रातिको समय यतिखेर सुत्ने समय पनि हो र सुतिसक्नु भयो होला र सुन्दा सुन्दै पनि सुतिसक्नु भयो होला। जे होस् आफ्नो निन्द्रा थाती राखेर सुन्दै हुनुभयो, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अब छुट्टिनुपर्छ। जे होस् अब एउटा गीत बाँकी एक नम्बर गीत छ बज्न, हामी यो गीत यहाँहरूको माझमा राख्थेँ। कार्यक्रम म्युजिकल जर्नीको आजको श्रृङ्खलाबाट म तपाईँकी निरन्तरको साथी बोल्ने मान्छे वीरेन्द्र शाह छुट्टिन्छु। नमस्कार, शुभरात्रि।
बजता मोरी चुरिया, बजता मोरी चुरिया, खन खना खन खन, बजता मोरी चुरिया, खन खना खन खन, बढ़ती